परिपरिको बनाएँ यस्तो खालको यो अनि एक छेउमा टक्क राख्ने। अनि खास कुरा चाहिँ के हो भने साथीहरू, अब
पानी परेको मौसम।
साथीहरू मेरो लास्टै भएको थियो नि देखाउनु। हाई एभ्रिवान, गुड आफ्टरनुन, नमस्कार, स्वागत छ मेरो ब्लगमा। साथीहरू अहिले चाहिँ 3:30 त्यस्तै 4 बज्न बज्न लागेको छ अनि म चाहिँ ब्लग स्टार्ट गर्दैछु। कस्तो छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म त एकदमै ठिक छु, फिट एन्ड फाइन छु अनि ब्लगमा आइसकेको छु। अहिले चाहिँ हाम्रोतिर पानी परेको छ, त्यही भएर पनि मैले ब्लग बनाउनु लागेको, नत्र ब्लग बनाउने मुड चाहिँ मेरो खासै थिएन होइन। तर पानी कस्तो मजाले पऱ्यो नि त, अनि अघि पानी धेरै परेको थियो, अहिले चाहिँ अलिक कम्ती परेको छ। अनि के के गर्दैछु भनेर हजुरहरूसँग पनि सेयर गरौँ भनेर।
पानी परेको मौसम कस्तो छ।
अघि चाहिँ कस्तो पानी परिरहेको थियो, अझ टिलिक्क घाम आयो साथीहरू। म चाहिँ पानी परेर चिया पकाएको थिएँ होइन, अनि अहिले खाँदैछु। घाम लागेपछि हल्का चिया खाइदिएको आज। सधैँभरि चिया खाँदिनँ म, कहिले कहिले खाएको। मेरो छोरालाई पनि राखिदिएको छु, मेरो छोरा चाहिँ होमवर्क गर्दैछ, त्यही भएर नि खाएको छैन। चिया खान्छु, खाएँ, मिठो छ। साथीहरू अहिले चाहिँ रात परिसक्यो अनि म चाहिँ अघि चिया सिया खाएर अनि बाख्रालाई घाँस काट्न गएँ। बाख्रालाई घाँस काटेर हालेर बाख्रा खोरहरू सफा गरेँ। मेरो ड्युटी त्यस्तै छ साथीहरू। अनि अहिले चाहिँ म रोटी पकाउँछु भनेर होइन, रोटी र सब्जी पकाउनु लागेको। अनि यहाँनिर यो चाहिँ के भन्छ, चना मटर र आलु पकाउँदैछु। अनि यो चाहिँ मैले आज चेन्ज गरेको क्या साथीहरू, मेरो लास्टै भएको थियो नि त, देखाउनै नमिल्ने कस्तो भएको थियो। अनि यो चुल्हा चाहिँ यस्तो, अनि अर्को खालको चुल्हा 300 अरे, अनि यसलाई चाहिँ 600। अनि त्यहाँबाट यो चाहिँ धेरै टिक्छ अरे, त्यही भएर मैले चाहिँ यस्तो खालको चुल्हा किनेको आज क्या, घरमा बनाउँदै आउँछ नि त। अनि त्यहाँबाट यो कुकरको पनि यस्तो यस्तोहरू बनाएँ, यो जोइन गरेपछि अब यसको उक्किँदैन। अनि यो र अनि यो फेरेको होइन, कस्तो खुसी लागेको छ क्या। अब यो कस्तो बिग्रेको थियो क्या यो रेगुलेटर चाहिँ हाम्रो, बिग्रेर यस्तो ग्यास गनाउने हुन्थ्यो। आज ढुक्क मन शान्ति भयो क्या मलाई। अनि पैसा चाहिँ खर्च भयो लगभग 1200 जति नै खर्च भयो। कुकरहरूको अरू अरू पनि बनाएँ, अनि यो कुकरको पनि यो बनाएँ, के भन्छ ए यो फेरिदियो होइन, यसको पनि सिटी लाग्न, यो चाहिँ चलाएको थिइनँ, त्यही भएर नि खिया लागेको छ, यसलाई मस्काएको पनि छैन, अलिक मजाले मस्काउनु पर्ने छ। अनि यो फेरेको होइन, अनि यो पनि सिटी लाग्ने भयो। यो ठुलो कुकर हो कि कहिले कहिले यसो मान्छेहरू आउँदा यताउता हुन्छ नि त। अनि खास कुरा चाहिँ के हो भने साथीहरू, अब म रोटी पकाउँछु होला एउटा दुइटा जति। म त्यस्तो भोकै छैन क्या, अघि मैले चियासँग अलिकति चिउरा खाएको थिएँ कि भोकै हरायो। अनि त्यही हो, रोटी पकाउँछु। मेरो छोरालाई चाहिँ भात नै चाहिन्छ, भातै खान्छु भन्यो भने चाहिँ म भातै पकाउँछु, नत्र भने चाहिँ म रोटी पकाउँछु। साथीहरू मैले चाहिँ सोच्दा सोच्दै रोटी नै खाने विचार गरेँ, मेरो छोरालाई चाहिँ खाना नै चाहिन्छ होइन, त्यसको पनि विकल्प खोज्दै रोटी नै खाने भने खायो, खाएन भने आजको हाम्रो नाइट डिनर चाहिँ यस्तो हुन्छ। मेरो चाहिँ मेरो छोराले पनि खायो भने पनि ओके नभए। साथीहरू फाइनली रोटी बेलिसकेँ। अनि मैले चाहिँ यस्तरी राखिरहेको छु रोटी चाहिँ, हेर्नु यहाँ राख्यो भने उकाउनु सजिलो हुन्छ नि त, यहाँ पकाउने। मेरे हम सफर मेरे आँसु। यो सुक्खा रोटी पकाउँदाखेरि मान्छेहरूले कस्तो फुल्याएर पकाउँछ नि, नै आउँदैन, खत्तम छ मेरो जीवन। कसरी पकाउँछ त्यस्तो? साथीहरू मैले फाइनली रोटी बनाइसकेँ, परिपरिको बनाएँ यस्तो खालको यो। अनि बनाइसकेँ, अब हामी खान्छौँ ल, खानालाई रेडी गर्छु ल साथीहरू। साथीहरू मैले चाहिँ अब पस्किनु लागेको होइन, मैले यो आज किन राखेको भने यहाँ क्यामेरा अघि यहीँ सेट छ नि त, त्यसले गर्दाखेरि यहीँ राखेर पस्किनु लागेको। यो चाहिँ दाल हो, कस्तो राम्रो छ, आथा पुलो। यो चाहिँ चना मटर अनि आलु हालेर पकाएको मैले, अनि यहाँ पस्किन्छु। अथवा यहाँ क्यामेरा सेट भएकोले गर्दा यहीँ मैले पस्केको साथीहरू। अब आमा छोरा गुम्लुङ गुम्लुङ खाने हो क्या। वाउ। अनि साथीहरू यहाँ चाहिँ छ प्याज र खोर्सानी काटेको, यसरी मिक्स गरेर खानुको स्वाद एकदम मनपर्छ मलाई चाहिँ। म चाहिँ जहिले पनि यसरी नै हालेर खान्छु। मेरो छोरालाई पनि अलिकति हालिदिन्छु, उसले चाहिँ त्यति धेरै खाँदैन, पिरो चाहिँ उसलाई हुनु नै हुँदैन झन्। यो चाहिँ बिहानको टमाटरको अचार हो साथीहरू, यो पनि अब खाने, मलाई खान मन पऱ्यो के, यो पनि थोरै खाने, यो पनि एक छेउमा टक्क राख्ने। कस्तो देखियो साथीहरू, कस्तो देखियो? राम्रो देखियो है। अब खान्छौँ हामी। ल अब चाहिँ हामी आमा छोरा खान लागेको। कस्तो मिठो छ, तिमीलाई मिठो लाग्छ? मिठो छ दाल, दामी छ, रोटी पनि मिठो छ, खाऊ छिटो सेलाइसक्यो।
मिठो छ, मिठो रहेछ।
मिठो छ। मेरो छोरा खुसी भएर खायो भने मलाई पनि मिठो लाग्छ साथीहरू, मलाई पनि खुसी लाग्छ। आजको हाम्रो डिनर चाहिँ यही हो, आमा छोराको रातिको डिनर। मिठो मिठो खायो भनेर खायो, खुसी लाग्यो।
प्याज हालेर त मिठो भयो।
मेरो छोराले पनि अचार खान्छु भनेर साथीहरू। साथीहरू, हाम्रो टेबल चाहिँ एकदम नराम्रो छ, किनभने हामीले टेबल किन्न सकेको छैनौँ। हामीले घर किनेको होइन, घर किनिसकेर त्यसको व्यवहार अझै नमिलेको भएर चाहिँ टेबल किन्न सकेको छैन। भिडियोहरू बनाउँदा चाहिँ नराम्रो आउँछ, तर पनि यो टेबलको धेरै धेरै माया लाग्छ। हाम्रो पुरानो टेबल हो, यसमा बसेर खान्छौँ। भ्लग भनेकै जे छ त्यही त देखाउने हो होइन, राम्रो मात्रै देखाउनुपर्छ भन्ने हुँदैन।
अनि पहिलाको जस्तै खाएको जस्तै हुन्छ है। पहिलाको भनेपछि पहिला सबै मिलेर जस्तो खाएको बेला खाएको जस्तै हुन्छ।
मेरो छोराले भनेको सबै परिवार बसेर मिलेर खाँदा पनि जस्तै मिलेर खाएको जस्तै फिलिङ आउँछ अरे यसमा, होइन?
अँ। पहिला
हुने कि म त यसरी पो खान्छु, टुक्रा टुक्रा पारेर खान्छु।
यो चाहिँ डायमन्ड छ होइन, यस्तो पारेको टिक्को टिक्को थोरै थोरै। स्कुलको पकाउँदैन सटरडे सटरडे।
आमा छोराको आफ्नो आफ्नो बोतल छ, छोराको यस्तो छ।
मेरो यस्तो छ।
भोलि चाहिँ तपाईँको बालकलामा जानुपर्छ है। साथीहरू, हाम्रो बेलुकाको खाना चाहिँ अहिले भइसक्यो, देखिहाल्नुभयो हजुरहरूले पनि। सुक्खा रोटी र चना अनि मटर, त्यस पछाडि आलु मिक्स गरेर पकाएको थिएँ नि त, दाल बाक्लो टाइपको पकाएको थिएँ। अनि खायौँ। अनि खाएर पनि मैले किचनहरू सफा गरेँ, खाइसक्यौँ। अनि त्यस पछाडि किचन टक्क सफा गरेँ, यस्तो गरेर भाँडा पनि माझेर राखेँ। यति गरेपछि साथीहरू मलाई यति सगुन हुन्छ। गाग्री चाहिँ मेरो कालो देखिन्छ होला, यो कालै हो, मस्काउँदा पनि खै जाँदैन। पिताम्बरी हुँदा मात्रै पहेँलो हुन्छ, नभए मैले मस्काउनुले चाहिँ मस्काएको यतिको सफा छ। पिताम्बरी जहिले जहिले खर्च गर्न पनि मैले सकिनँ, त्यही भएर मैले चाहिँ यस्तो गरेको छु है साथीहरू। अब मलाई यस्तो सकुनको निन्द्रा लाग्छ मेरो किचन यस्तो सफा भएपछि। अनि आजको भिडियो चाहिँ मैले किचनबाटै सुरु गरेको भएर चाहिँ किचनबाटै अन्त्य गर्न चाहन्छु साथीहरू। कस्तो लाग्यो हजुरहरूलाई मेरो भिडियो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनु होला साथीहरू। Bye bye, see you next video, love you all सबैजनालाई।